नमस्कार, गुड आफ्टरनुन भन्न चाहन्छु। तल फोटोमा देख्नु हुँदैछ, देख्नुभयो नि फोटो, चिन्नुभयो कि चिन्नु भएन? मनसपटलमा केही याद आयो? यही व्यक्ति हो यो देश बनाउने। आज नभए भोलि नेपाल आमाले जन्म दिएकी हुन्, उसलाई भ्रष्टाचारी, मानव तस्करी र व्यथितिको पाता कसेर निचोर्ने व्यक्ति यही हो। अहिलेको अन्तरिम सरकार देख्नु हुँदैछ, गृहमन्त्रीको ताल देख्नु हुँदैछ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको के अरे टेलिभिजनमा अन्तर्वार्ताहरू, दुई चिउरे ललिपपे तरिका। हिजो प्रधानमन्त्री नहुँदा एउटा कुरो, आज प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि अर्को कुरो। बालेनको विशेष सल्लाहकार ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्री, देख्नु हुँदैछ ताल। हिजो त्यत्रो आन्दोलन भयो, त्यत्रा युवाहरूले आहुति दिए भने भ्रष्टाचारी र तस्करीहरूलाई फटाफट पक्रेर जेल कोत्न केले रोको? के को लागि अन्तरिम सरकार बनेका यिनीहरू? फेरि तिनै पुराना दललाई पक्रेर लगेर चुनावमा होम्याउनको लागि? अनि कुनै राजनीतिक दलबाट मान्छे तानेर ल्याएर मन्त्री नबनाउने, के गर्ने? भ्रष्टाचारीहरूलाई पक्रिन नसक्ने, भ्रष्टाचारीहरूलाई पाता कस्न नसक्ने, अनि सत्य र न्यायको लागि लडेको व्यक्तिको फाइल फटाफट खोलेर उसका प्रमाणहरू भएदेखि प्रमाणित गरिदिने, प्रमाणहरू छैन भने बाहिर निकाल्न नसक्नेले के को लागि अन्तरिम सरकार, के को लागि गृहमन्त्री? यस्ता जनता झुक्क्याउने खेलहरू होसियार। जनता झुक्क्याएर जो जनताको मनमुटुमा बसेको व्यक्ति, देश बनाउने व्यक्तिलाई सक्ने खेलहरू तिमीहरू मिलेर षड्यन्त्र रच्दैछौ नि। तर त्यो दिन एक दिन जनताले चिन्नेछन्, यही व्यक्ति हो देश बनाउने, यही व्यक्ति हो भ्रष्टाचारीहरूको पाता कस्ने। ललिपप मिसिएका कुरा गर्न छोडिदिनुहोस् साथी, सत्य र यथार्थमा टेकेर बोल्नुहोस्। कि कसो लाग्छ कुरो कमेन्ट गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्।